नमः शिवाय। हे भोलेनाथ, ओम नमः शिवाय। श्रावण महिना शिवशक्तिकै महिना, भक्त तारक दिगम्बर भोलेनाथको सहस्र कोटि नमन गर्दै पुनः फेरि शिव सहस्रनामभित्र यानि कि शिवरुद्रीभित्र भएका ज्ञान सम्बन्धहरू कुराहरू शिवकै महिमा, शिवकै नामको चर्चाहरू लिएर पुनः उपस्थित भएको छु भन्दै ओम सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमस्तुते। सहस्र नेपाल नेपालीको जय होस्, वैदिक सत्य सनातन धर्मको जय होस् भन्दै पुनः अब यही भगवान भोलेनाथको नाम स्मरण परिगएको छु। ओम। त विद्या उतार्नुभन्दा अगाडि फेरि भन्छौँ हैन, देख्दाखेरि देखिँदैन, देख्नु कसरी, देख्ने आफै भएर पनि नदेख्नु कसरी, अता छैन पत्ता छैन पुग्नु कसरी, पुग्ने सबै सबै ठाउँमा भएर पनि नपुग्नु कसरी, त यो कुरो हो होइन मान्नु कसरी, आफ्नै आत्मा हो भन्छ नमान्नु कसरी, म मर्न आएको होइन सर्न आएको हुँ, बुढ्यौली हुन आएको होइन उही तरुण हुन आएको हुँ भन्दै शिव सङ्कल्प वस्तु। ओम नमः शिवाय। हरि ओम नमः शिवाय। अनादि कल्पे स्तोत्र। अनादि अधा अनादि यानि कि मैले पूर्व भन्थेँ पुरातन धर्म र वैदिक धर्म सनातन धर्म नै सर्व उत्कृष्ट धर्म छ। र जुन यो हिन्दू हिन्दू भन्नुभएको छ, हिन्दू सहस्र भारत या नेपाललाई मेरो च्यालेन्ज छ कि यो हिन्दूले धर्म धान्नै सक्दैन। हिन्दू सम्प्रदायमा भाग लागेको छ, हिन्दू जातिमा भाग लागेको छ, हिन्दू राजनीतिले भाग लगाइसकेको छ, हिन्दू सिन्धु बगाए बगाइसकेको छ। हो, त्यस कारणले सनातन वैदिक पुरातन, यसैले हेर्नुहोस् जुन व्यक्तिहरूले हिन्दू धर्म चाहिन्छ भनेर बोल्नु भएको छ यो पूर्ण अक्षर छैन। सनातन धर्म सहितको विष्णु अवतार राजा चाहिन्छ। तवस्य पूर्णस्य पूर्णमादाय पूर्णमेवाहि वशिष्यते। जगतको पूर्ण हुन्छ, पृथ्वीको पूर्ण हुन्छ, जनताको पूर्ण हुन्छ, धर्म पूर्ण हुन्छ, आस्था पूर्ण हुन्छ। र यो नेपाल नेतपाल यानि कि यो नेपाल र नेपाली भनेर विश्वमा चिनारी दिन सकिन्छ। के शान्ति क्षेत्र देशको नेपाल, हराभरा देश नेपाल, जलस्रोतको धनी देश नेपाल, सगरमाथाको देश नेपाल, बुद्ध जस्तो एउटा गृहस्थीमा जन्मिए तापनि तप योगी जन्मिएको देश नेपाल, भगवान राम जस्तो जन्मिएको देश नेपाल, माता सीता जस्तो जन्मिएको देश नेपाल, वाल्मीकि ऋषि जन्मिएको देश नेपाल, भानुभक्त जस्तो जन्मिएको देश नेपाल, वेदव्यासले वेद लेखेको देश नेपाल, तभन्दा अनेक गङ्गाहरू र ऋषिमुनिहरू उत्पत्ति भएको देश नेपाल। त्यो ऋषिमुनिहरूको उत्पत्ति भएको भएर नै 33 कोटी देवदेवताले वास गरेको देश नेपाल। भगवान भोलेनाथको तीनटा पहरले पृथ्वी सुतलोक, भूतलोक र पाताललोक हो। यो तीन लोक उहाँको तीनटा पहरले, एउटा काशी विश्वनाथ, एउटा पशुपतिनाथ, एउटा गोसाइकुण्ड। अब भन्नुहोस् न, हाम्रो यो नेपाल शिर हो कि होइन? र मैले भनेको भारत भुँडी हो, बाँकी रहेको अरू पैर हो। त यसरी सर्लक्क सब उठे। त्यसै सगरमाथाको शिखरले त्यही जनाएको छ, म शिर हुँ, मेरो काखमा बस्ने वैदिक हुन्, पुरातन धर्म मान्ने हुन्। त्यसैले यो हिन्दू हिन्दू भन्ने नै वास्तवमा सम्प्रदायबाट उत्पत्ति भयो। यी सम्प्रदायको गुरुहरूलाई किताबी बाहेक कुरा केही थाहा छैन र गुरुको बखान र गुरुले गर्नुभएको कुराभन्दा केही थाहा छैन। त्यसैले वैदिक सत्य सनातन पुरातन धर्मको जय होस् भन्दै पुरातन धर्मद्वारा समय निराधार भएर पृथ्वी जल तेज आकाश वायु बन्यो र मानव जातिको उत्पत्ति भयो। त्यस्तो पुरातन धर्मलाई कोटी कोटी नमन भन्दै र बिग्रेर नासिएर बिछट्ट भएर विनाशकाले विपरीत बुद्धिमा गएर हिन्दू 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 भनेर उफ्रिरहनेहरूलाई छातीमा हात राखेर एकचोटि फर्केर हेर्नुहोस्। पुरातन वैदिक सत्य सनातन धर्म नभइकन हिन्दू त जातित्वमा भाग लाग्यो। हिन्दूबाट तपाईँ जानुहुन्छ कहाँ? पुरातनबाट वैदिक, वैदिकबाट सनातन, सनातनबाट हिन्दू। हेर्नुहोस् न, चार युग छ क्या पृथ्वीमा, सत्य त्रेता द्वापर कली। त्यसैले यो कलीको अन्त्यमा हिन्दू हिन्दू नै जुधेर मर्छन्। बारम्बार भन्दैछु हजुरहरूलाई, सहस्रो नमन। वैदिक बन्नुहोस्, मुखले नबोल्नुहोस्। मुखले हिन्दू बोल्ने, बेला बेलामा कतैबाट विरोध आउनु लाग्यो भने वैदिक सनातन धर्म हिन्दू भनिदिने। के हो सनातनको अर्थ? सनातनको अर्थ थाहा पाउने भएदेखि हिन्दू भन्ने बन्द गर्नुहोस्। जुन कुरो त्यहाँ गएपछि टुङ्गिन्छ, जुन कुरो टुप्पामा पुगेपछि ठाउँ छैन। मूलाधारलाई समाउनुहोस्। सनातन धर्म भनेको यो संसार एक कल्प वृक्ष हो भने त्यो कल्प वृक्षको मूलाधार मूल जरो सनातन वैदिक धर्म हो। हिन्दू धर्म पात हो। त्यो पात त समय अनुसार सिजन अनुसार फेरि पलाउने र पलाएर बुढ्यौली भएर फेरि खसेर कुहिने गर्छ। यही हो हिन्दू धर्म पात। यसैले हाँगा सनातन, मूल वृक्ष वैदिक, मूल बीज छ त्यो पुरातन। बीज छैन, रुख छैन, रुख छैन, हाँगा छैन, हाँगा छैन, पात छैन, पात छैन भने त हाँगा छ, वृक्ष छ, मूल वृक्ष छ। तपाईँहरू पातको कुरा गर्नुहुन्छ, तभन्दा ब्रह्मद्रष्टा शिव साकार निराकार अघोरी बाबा भन्छ हिन्दू धर्म धर्म होइन, छाडा धर्म। छाडा धर्म होइन भने यता पूजा गर्छ, यता कुरा काट्छ, यता दान गर्छ, यता दान गरेको फल पाउँछ कि पाउँदैन भनेर अर्कोलाई सोध्छ। यता मन्दिरमा गएर लाइन बसेर पूजा गर्छ, यता घमण्ड देखाउँछ। योगी त्यो बाउआमाको संसर्गबाट जन्मिएर आयो, अब म नारी छुन्न भनेर पर सरेर म चाहिँ ब्रह्मज्ञानी चाहिँ भन्छ। किताबी ज्ञान दर्शाएर कुनै पुरानो किताब, कुनै वेद वाक्यको, यानि कि यो मनभित्रको आँखा, चित्तभित्रको आँखा र बुद्धिभित्रको आँखा खोलेर क्षर पुरुषलाई भेट्ने आत्मीय रूपी आँखा खोल्न कसैले जानेनन्। यसको अर्थ किताबको ज्ञान सीमित, यसको अर्थ गुरु कृपा सीमित। गुरुले जे जान्यो चेलाले नि त्यही जान्यो। हलोले घर बनाउने काम गर्दैन, घर बनाउने काम जाबलले गर्छ। बस गुरुले जस्तो जोताए त्यस्तै जोते। यसमा दोष छैन, उनलाई गुरुको पनि दोष छ त्यसमा, उनको दोष होइन। त्यसैले स्त्रीलिङ्गलाई माता जननी की लगाउनु त पुलिङ्गलाई पितालाई को लगाउनु। यो शब्दाक्षर, यो वाक्याक्षर, यो क्षर र अक्षर छुट्याउने, शिव र शक्ति छुट्याउने। यही शरीर भोलि सब हुन्छ, यही शरीर अहिले शक्तिद्वारा बोल्छ। त शक्ति र शिव र सब यो कुरा नथाहा पाइकन कुनै वेदवाक्यहरू बोलेको अपूर्ण नै छ, अपूर्ण। यसैले त भनेको छ अपूर्णमामे हि वशी हेतु जगतो। यो अपूर्ण देखिन्छ किनकि यो जगत पनि एक दिन नाशमा हुन्छ। तिमीले बोलेको वाक्य कहाँ सिद्ध छ? यसैले जस्तो गुरुले सिकाए त्यस्तो सिके, यो उनको मात्रै दोष होइन भन्दै भगवान भोलेनाथको श्रवण श्रावण महिना अरू 33 कोटी देवदेवताका अनेक भुवारहर्ताकर्तालाई श्रवण मनन गर्दै भगवान भोलेनाथकै जपपट्टि लागे भन्दै अनादि कल्पेश्वर स्तोत्रम। कपूर गौरो भुजगेन्द्र हारो गङ्गाधरो लोकहितावस सर्वेश्वरो देववरो ए घोरभ्यो अयो अनादि कल्पेश्वर एव सौ यसौ। कैलासवासी गिरिशा विलासी समस्थानवासी सुपसुमने निवासी काशी निवासी विजय प्रकाशी यो अनादि कल्पेश्वर सुवसौ। त्रिशूलधारी भवदुःखहारी कपर्दिनी वैरी रजनी सधारी कन्धर्पधारी भजकानुसारी यो अनादिकल्पेश्वर येसु असौ। हे भोलेनाथ, जो कपूर के समान गौरवर्ण है, सर्पों के हार पहने हुए है, जटाजुट में गंगा के धार लिए हुए है, ऐसे संसार हित करने वाला सर्व सबके स्वामी है, सबके स्वामी है, देवाधिदेव महादेव श्रेष्ठ है, उन्हीं ही देवता अघोर रूप से सर्वश्रेष्ठ है, त घोर से परे है। ऐसे भगवान भोलेनाथ शंकर अनादि कल्पेश्वर को बारंबार नमन करता हूँ। जो कैलाश पर निवास करने वाला भगवती श्री गिरिराज के साथ आनंद का अनुभव करने वाले, शमशान वासी भक्तों के मन में निवास करने वाला तथा काशी के वासी करने वाला और विजय प्रदान करने वाला है, ऐसे वे अन्य कोई और नहीं। ऐसे काशी पति भले भगवान भोलेनाथ को बारंबार नमन करता हूँ। जो त्रिशूलधारी का धारण करने वाला है, संसार रूपी दुख का हरण करने वाला, कामदेव के दर्प का दलन करने वाला, चंद्रमा को धारण करने वाला, जटाजुटाधारी जटाजुटाधारी के भजन करने वाला, अनुसरण करने वाला है, ऐसे भक्त को मैं बारंबार शरण में लेता हूँ। ओम नमः शिवाय, शिव शक्ति स्वरूपाय नमो नमः। त भगवान भोलेनाथ श्रवण शिव शिव संकल्पस्तु। ओम लोकाहि लोकाधिनाथं प्रमदाधिनाथं कैवल्यनाथं श्रुतिशास्त्रनाथं विद्याधिनाथं पुरुषार्थिनाथो योनादिकल्पेश्वर येषु अवसौ। लिंगं परिचेक्तुवे धुक्गतस्य नारायणो श्रुतपरितलोकनाथं बभुवं पस्तुस्तवपि नो समर्थौ योनादिकल्पेश्वर एवसौ। ये रावणाताण्डवकौशलेनं गीतेन चातु खर्षपतयो तसोऽत्रौ कृपा कटाक्षण ये समृतपामापं योनादिकल्पेश्वर येषु अवसौ। सकृच्छपाणो अवनवयस्य शिरीषं यस्या प्रस्थसुपेलवति समृतं देवेन्द्र सम्पतधिकां गरिष्ठा योनादिकल्पेश्वर एव ससौ। ॐ गुणान्तिमातुं तनमर समर्थनं एष वैष्णवजीवोऽपि विकुण्ठितोऽस्य श्रुतिस्तनुनो चलितं भवास्य योनादिकल्पेश्वर येषु अवसौ। अनादिकल्पेश्वर उमेशं यथार्थं स्तोत्राष्टम ये पठेति त्रिकालं सन्धौत पापो अखिलो लोकतवद्यं शैवे पदं यास्ते भक्तिमाश्रितम्। ओम नमः शिवाय। श्री श्री वासुदेवो मानन्दो संस्कृतो सरस्वती कृतो मादि कल्पेश्वरो स्तोत्रं सम्पूर्णं शुभम। वासुदेव के कृष्णलाई कारागारमा कृष्ण जन्मिनुभन्दा अगाडि वासुदेवले शिव सहस्रनामको जप गर्नुभएको थियो, यानि कि पाशुपत व्रतको नियम पालन गर्नुभएको। यो कुरो भागवतवालाहरू कसैले भन्दैनन्। शिवलाई त अलग्गै छुट्याउँछन्, के क्रोधी अहङ्कारी। ए रसो रजो तम त्रिगुण छैन भने तिम्रो शरीरै छैन। रसो रजो तम त्रिगुण छैन भने माया नै सिर्जित छैन। माया सिर्जना छैन भने सृष्टिको क्रमै छैन। दही भएर भयो तपाईँलाई भाँडो नभई नुहाउने आउँछ र?
आउँदैन।
दहीभित्र लुकिएको हो, मक्खन निकाल्न त भाँडोको आवश्यक छ। भाँडो पृथ्वी हो, भाँडो शरीर हो, आत्माभित्र छ। त्यसैले निर्ममो निरङ्कार हो, व्याप्त छ। मृत्यु मृत्यु स्वरूपेणो मृत्यु संसारो खण्डनम मृत्यु हो रिसो हो मृत्यु बीजो मृत्युञ्जय नमस्तुते। मृत्युले जकडिएको छ संसार, मृत्यु हि जन्म हि ध्रुव मृत्यु सत्य। यसै कारण भन्नुहुन्छ भगवान भोलेनाथ, जो समस्त लोकों के स्वामी, प्रथम गणों के नायक, मोक्ष के अधिपति, श्रुति और शास्त्र के प्रकाश करने वाला अथवा श्रुति या तथा शास्त्रों में अधिष्ठ रूप से निर्दृष्ट समस्त विद्याओं के स्वामी एवं संपत्तियों के स्वामी तथा धर्म अधर्म काम मोक्ष स्वरूप को चतुष्ट पद का स्वामी अधिष्ठाता है, ऐसे अन्य कोही नहीं है। ऐसे त्रिदश त्रिगुणधारी है शिव को मैं बारंबार हृदय तन मन बुद्धि सिर से बारंबार शरण लेता हूँ। हे भगवान भोलेनाथ, जिन्होंने ज्योतिर्लिंग की एक तो ये जानने के लिए नारायण विष्णु नीचे के और गए। यो संसारको मूलाधार ब्रह्मा है ऊपर और गए, फिर ये भी उनकी अवधि जानने के सफल नहीं हो सकते। ऐसे हुए अन्य कोई और नहीं है। अनादि कल्पेश्वर ऐसे भगवान भोलेनाथ को बारंबार बीज स्वरूप के कोटि कोटि प्रणाम करता हूँ। जिन्हें रावण के कुशलता पूर्वक तांडव नृत्य और स्तुति करके प्रसन्न कर लिया और जिनके कृपा से उनके समृद्धि प्राप्त कर लिए, ऐसे वह अन्य कोई और नहीं। ऐसे अनादि कल्पेश्वर शिव शक्ति को मैं बारंबार शरण लेता हूँ। बाणासुर ने जिनके आगे अपने मस्तक को झुकाकर एक बाण प्राण किया था और उनके प्रसन्नता से देवेंद्र की संपत्ति भी अधिक भी भरी पूरी संपत्ति प्राप्त कर लिए थे, ऐसे श्री अन्य कोई नहीं है। ऐसे अनादि कल्पेश्वर शिव शक्ति को बारंबार शरण लेता हूँ। अनेक प्रकार के कुष्ठा से ग्रस्त ये जीव जिनके स्वरूप का निर्भय चित्त तथा गुणों का परिगणन करने के समर्थ असमर्थ है, निश्चय ही श्रुति जिनका वर्णन करने में निश्चित होकर नीति नीति कहती है, ऐसे ही अन्य कोई नहीं। ऐसे भगवान अनादि कल्पेश्वर शिव शंकर को बारंबार शरण लेता हूँ। हे अनादि कल्पेश्वर उमापति, अपने इस आठ श्लोक द्वारा की गई स्तुति को जो तीनों काल में भक्ति पूर्वक पाठ करते उसके समस्त पाप धुला कर धु जाते हैं। ऐसे वह सभी को द्वारा वंदनीय है। ऐसे तथा तारनहार तारक वाला शिव के मैं बारंबार प्रणाम करता हूँ। ऐसे सायुज्य प्राप्त शिव सायुज्य प्राप्त कर लेता है। ऐसे भगवान दिगंबर दानी को शिव शक्ति को मैं बारंबार शरण लेता हूँ। नित्य सचितानंद सदानंद भालचंद्र शुचि संविसुरम सर्परत्न मणि कुसुमं मालमण्डितं कलं पिङ्गल जटानुपम त्रिनेत्रं त्रयं त्रिपुण्डशोभितं कटिभुजङ्गं हरणं मन्मन्थं मदगर्भ ए क्षेत्र चमर परिधान व्याधा व्या ध्यानाम एव नतरुतले सुशोभितं सर्वम्। ओम नमः शिवाय। इति अनादिकल्पेश्वर शिव स्तुति सम्पूर्णं शुभम भन्दै अब दारिद्र्य दह नाम स्तोत्रम आरम्भ पुनः फेरि अर्को अध्यायमा गर्दैछु भन्दै यो दारिद्र्य दह नाम स्तोत्रम यो धेरै धेरै दरिद्र लागेका धनका पिपासु धनको आर्जन गर्ने व्यक्तिहरूले मनवाञ्छित फल प्राप्तिको लागि दारिद्र्य दह नमः नमः शिवाय यो स्तोत्र सुन्नु र ग्रहण गर्नु पनि पर्छ। जस जसले यो दारिद्र्य दह नाम भ्याए त आज नभए पुनः फेरि भोलि आउनेछु त भन्दै यसलाई यिनै राख्दै भोलिको प्रसङ्ग बन्द गर्दै र अब भन्दैछु फेरि मैले यो सम्प्रदायद्वारा विखण्डन किन भइरहेछ? नभए शिव साकारी निराकार अघोरी बाबा भन्छ 232वटा सम्प्रदाय रहेछन् नेपालमा को हिन्दू धर्म मान्ने। ती सम्प्रदाय मध्येमा एउटा बुद्ध भन्छ हत्या हिंसा गर्न हुन्न, अर्को बुद्धिस्ट भन्छ गाई काटेर खानुपर्छ। यी प्लस एक्जाम्पलको लागि यो मैले दिएँ। म नेपाल शिवसेनाको पीठाधि भएर पूर्व मेची पश्चिम महाकालीको यात्रा शिवलिङ्ग लिएर गर्दा 2073 सालमा मैले गर्दा मैले प्रत्येक सम्प्रदायको भेदहरू बटुलेको छु। यो कुरा गर्दा सम्प्रदायको गुरुहरूलाई तितो सत्य हुन्छ, तर हेर्नुहोस् त, राम मान्ने रामै ठुलो, कृष्ण मान्ने कृष्णै ठुलो, बुद्ध मान्ने बुद्ध ठुलो, क्रिस्चियन मान्ने क्रिस्चियन ठुलो, इसाई इसाई, यावत 232 थरीका जातिहरूले हिन्दू धर्मलाई लुचिरहेछन्। कहाँ जानुहुन्छ तपाईँहरू? कता? अब त हुँदा हुँदा मङ्गोलियनले देश बनाएर नेपालको रक्षा नै मङ्गोलबाट उत्पत्ति भएको र छेत्री बाहुन जनै लाउने भनेको पश्चिमबाट आएको भनेर भन्नेमा पुर्याउनु भएको छ तपाईँहरूको हिन्दू धर्मले। भन्दा कसलाई बिर्सिनु भयो पुरातनलाई, कसलाई बिर्सिनु भयो वैदिकलाई, कसलाई बिर्सिनु भयो सनातनलाई। टुक्रिएर गएको बारीको पाटो सनातन थियो, आज फोकटलाई मेरो मेरो भन्दै हुनुहुन्छ सानो एउटा टुक्रोलाई त्यो लुछेर लाग्ने त 232 तरिका सम्प्रदाय हुन्, जसले गर्दा यी सबै सम्प्रदायलाई एक बनाएर देशमा शान्ति र सुस्वास्थ्य कायम र जनताले चाहेको कुरो र धर्मको चाहिँ निराधार सगरमाथालाई देखाएर चाहिँ सगरमाथामा चाहिँ शिवलिङ्ग लिएर गएर चाहिँ प्राण प्रतिष्ठान गरेर राखेर वैदिक सत्य सनातन धर्मको ग्रिज बुकमा नाम लेखाएर मात्रै यो पृथ्वीबाट बिदा हुने प्रण लिएको छु मैले। यसमा के प्रत्येक वैदिक सत्य सनातन धर्म लम्बीहरू अहिले बुझी नबुझी हिन्दू भएकाहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ? मेरो यो प्रश्न उत्तर प्रत्येक नेपाली कि मैले सगरमाथामा लिएर गएर शिवलिङ्ग राखेर पुरातन धर्मको वैदिक धर्मको नाम ग्रिज बुकमा लेखाउने प्रण मैले दिगम्बर आत्मा यो पृथ्वी भूमिको रक्षक पृथ्वी नारायण शाहले मलाई बाटो देखाएर जानुभएको छ र त्यसको लागि मलाई राजाले राज्यले विष्णु अवतार हुन्छु भन्ने र राजावादी यावादी धर्मवादीहरूले सहयोग गर्न चाहनुहुन्छ होइन भने तपाईँहरूको हिन्दूहरूको जुन फुटै छ नि, परि आएपछि धर्मावलम्बी गुरुहरू आयो भने म धर्मार्थी हुँ भन्ने, क्रिस्चियनको व्यक्ति आयो भने म क्रिस्चियन हुँ भन्ने, पार्टीहरूको व्यक्ति आयो भने म राजनीतिलाई मान्ने हुँ धर्मलाई मान्दिनँ भन्ने। यो न्युट्रलवादी हिन्दू धर्मले कति दिन कुन पुस्तासम्म चलाउनुहुन्छ तपाईँहरू? नेपालको 3.5 करोड समथिङ 4 करोड जनतासँग मेरो यो प्रश्न हो। त्यसै कारणले फेरि शिव साकार निराकार अघोरी बाबा भविष्य द्रष्टा खल्विदम ब्रह्महं ब्रह्मस्मि ब्रह्मस्वमे देवलेव गच्छते ब्रह्मस्वमे कण कण ते जीव जीवेते धारियते भन्दै माता जननी जन्मभूमि स स्वर्गादति हित गरिष्यति 33 कोटी देव देवताले रक्षा गरेर राखेको नेपाल भूमिको हरदम जय होस् भन्दै वैदिक सनै सत्य सनातन पुरानो धर्म पुरातन धर्मको सदा जय होस् भन्दै नेपाल र नेपालीमा भावना शक्तिको बुद्धि हरदम जागरण होस् भन्दै माता आमा गौरी र पिता भोलेनाथसँग फेरि पुनः यो प्रभातकालीन समय यो ब्रह्ममुहूर्तभित्रै परिरहेको समयलाई सो सदुपयोग सबैले गरून् भन्दै माता जननी जन्मभूमिसँग म बिदा लिन चाहन्छु। बोले श्री गोसाइकुण्ड महादेवको जय हो, नाग देवताको जय हो भन्दै पुनः फेरि आउनेछु भन्दै अहिले विश्राम गर्ने अनुमति लिए। जय हो भोलेनाथ, जय जननी जन्मभूमि स्वर्गादति हे गरिस्थिति।